अहिले हामी धरानको छाताचोक स्थित यो पुरानो अस्पताल अगाडि आएका छौँ र अहिले हामी देख्न सक्छौँ यहाँ बिहान बिहानै बाँदरद्वारा केही मान्छेलाई आक्रमण भएको यहाँ कुरा आएको छ र भर्खरै प्राप्त जानकारी अनुसार यसै छाताचोक पुरानो अस्पताल छेउमै बाँदरहरूले बाटो हिँड्दै गरेको मान्छेहरूलाई आक्रमण गरेर घाइते बनाएको र यहाँका स्थानीयहरू अलिक त्रासित र आक्रोशित दुवै भएको हामी देख्न सक्छौँ। र यहाँका स्थानीय एकजना राजीव हलुवाईजी हुनुहुन्छ। सर नमस्कार, के भएको सर आज बिहान बिहान यहाँ के हो?
नमस्कार हजुर। यो आज बिहानदेखि नै यहाँ हेर्नु तपाईँले देखिरहनु भएको छ, यो नेपाल ब्याङ्क होइन, नेपाल ब्याङ्कको एरियामा यहाँ अगाडि छाताचोक एरियामा आज बिहानदेखि नै तपाईँको बाँदरले एकदमै आतङ्क मचाइरहेछ र यहाँ हिँड्ने पदयात्रीहरू मतलब यो मर्निङ वाक गर्न आउने र सर्वसाधारणहरूलाई दुईजनालाई त अघिसम्म यिनीहरूले उ गरेर आक्रमण गरेर घाइते नै बनाइसकेको छ।
हजुर, आक्रमण गरिसक्यो।
अरू पनि अब हिँड्नै नसक्ने अवस्था बनाइरहेको छ। हेर्नु त, वारिपारी होइन, आज चाहिँ विशेष यो आज झगडा यिनीहरूको भइरहेको छ।
किन सधैँ यस्तै हो कि यहाँ के कस्तो हो? मैले
वारिपारी दुई ग्याङ छ, उता एक ग्याङ छ, उता एक ग्याङ छ, यो एक ग्याङ दुई ग्याङको बिचमा झगडा भइरहेछ आज। अनि यो बिचमा हिँड्ने कसैलाई चाहिँ बाँदर ग्याङ फाइट भइरहेछ आज।
के बाँदरको ग्याङ फाइट? यो त अचम्मको सुन्नु त।
यहाँ देख्नु न, हेर्नु न, यहाँ एकवटा ग्याङ छ, एक छ, दुई ग्याङको झगडा भइरहेछ र बिचमा कोही आयो भने चाहिँ यिनीहरूले आक्रमण गरिरहेछ।
हजुर हजुर।
त्यसमा आज चाहिँ यो हाम्रो नगर सरकारले, नगर स्थानीय सरकारले यसलाई तुरुन्तै नियन्त्रण गरिदिएन भने यसले नराम्रो यसको परिणामहरू
अनि यहाँको स्थानीय वासीहरूको पनि समस्या त्यही छ र वडा अध्यक्षले पनि बारम्बार कार्यपालिका बैठकमा बारम्बार यस्तै बाँदर आतङ्क भयो भयो भनेर कुरा उठाइराखेको हामी देखाउन सक्छौँ, तर पनि अहिलेसम्म नियन्त्रण चाहिँ भएको रहेनछ होइन त?
होइन। यो समस्या हामीले बारम्बार ज्ञापन पत्र बुझाइसकेका छौँ, बारम्बार हामीले ज्ञापन पत्र बुझाइ किनभने बाँदर भनेर हाम्रो एउटा व्यवस्थापन समिति पनि थियो कि, समितिको म पनि जिम्मेवार मान्छे।
हजुर।
धेरैपल्ट हामीले योभन्दा अगाडिका मेयरहरूलाई, निवर्तमान भूतपूर्व मेयरहरूलाई पनि जानकारी गराएका थियौँ, तर कहिले भएन। उसले अब यो म चाहिँ के भन्छ नि, अब स्थानीय सरकारलाई बाँदरले कसैलाई पनि आक्रमण गरेर घाइते बनाएको खण्डमा यो रेबिजको सुई हान्नु पर्दो रहेछ। रेबिजको सुई चाहिँ निःशुल्क रूपमा हान्ने व्यवस्था गर्नुपर्ने। अहिले तपाईँ बाँदरको नियन्त्रण नहुन्जेलसम्मलाई रेबिजको सुई कमसेकम हामीले निःशुल्क रूपमा गरेको भने 5वटा 6वटा हान्नु पर्दो रहेछ। अस्ति एउटा साथीलाई पनि हान्ने त्यही भन्दैछ। किनभने म यो चाहिँ अनुरोध गर्न चाहन्छु, बाँदरको आतङ्कमा परेकाहरूलाई चाहिँ निःशुल्क रूपमा रेबिजको सुई दुईजनालाई भइसक्यो आज, दुईजना भइसक्यो।
किन आज बिहान बिहानै भर्खर मात्रै तपाईँले भन्नु दुईजना भर्खर भर्खरै।
अहिले हेर यहाँ मोटरसाइकलहरू पनि क्रस गर्ने डर मात्रै भइरहेछ, मोटरसाइकलवालाले पनि रोक्नुपर्ने अवस्था भइरहेछ।
हजुर,
त्यस्तो अवस्था छ। यो चाहिँ तुरन्तभन्दा तुरन्त ध्यान जाओस् सबैको।
त्यो यहाँ अहिले माथि यो पुरानो अस्पतालमा भर्खर मात्रै मान्छे पनि यहाँ हेर्नेको
अझै पनि यो।
ताती नै छ र अझै पनि हामी देख्न सक्छौँ बाँदर पुरो झुन्ड यहाँ छ। ठ्याक्कै अहिले हामी नेपाल ब्याङ्क लिमिटेड अगाडि बसिरहेछौँ र यहाँ फेरि अर्को